बस्न मन लाग्ने बसनिए, उठ्न मन लाग्ने उठनिए, ढोग्न मन लाग्ने ढोगनिए, अनि जान मन लाग्ने गइनिए। सबैलाई मेरो तर्फबाट नमस्कार। आज 2075 साल भदौ 23 गते शनिबारको दिन शिक्षा दिवस परेको कारण यस राप्ती नगरपालिकामा पर्ने विद्यालय, त्यहाँका शिक्षक शिक्षिका अनि विद्यार्थी तथा उनका अभिभावक सबैलाई शिक्षा दिवसको बारेमा केही भन्न आएको छु। सबैभन्दा सुरुमा होइन के हो, अस्ति संसद भवनमा भाषण दिँदाखेरि ताली पड्केको थियो, आज त नुन खाएको कुराले जस्तो ताली पड्केन, ताली बजाउनुहोस् न। सबैभन्दा सुरुमा म के भन्न चाहन्छु भनेदेखि शिक्षा दिवस भनेको निकै नै महत्त्वपूर्ण कुरा हो। शिक्षाले मान्छेलाई निकै नै अगाडिसम्म पुर्याउँछ। खोइ त फेरि ताली बजाउनुहोस् न। अब यो
कस्तो घाम्रो मोबाइल। मैले तँलाई सेभ गरेँ, सेभ। ओ दाजु नमस्कार, दिदी नमस्कार। अस्ति तपाईँहरूले गरेर मेरो फोनै काटे, आज पनि फोनै काट्यो। के पनि मान्छे हो, सबैहरूले मेरो के भयो थाहा? ए हेर्नु, ओए चुप चुप, कस्तो भयो?
अस्ति नै 72 सालमा त 7 रेक्टरको भूकम्प गएको थियो, आज त 10 रेक्टरको भूकम्प जान बेर लागेन।
होइन, माली गाईको धुलो।
होइन यो को मान्छे हो?
नमस्ते के ओलीज्यू।
नमस्ते नमस्ते। होइन तपाईँ कति हाल्नु भयो? अलि यता आउनुहोस् न।
होइन कि आज मैले हल्का टुच्च लागेको थियो, त्यही भएर।
यो मान्छेको हातमा बियर छ, टुच्चा लाएको भनेर भन्छ, खाएको भन्नुपर्छ नि। अलि यता आउनुहोस् न।
हजुर होइन
छ्या, यो मान्छे नजिक आउनु बित्तिकै गोबर गोबर बनायो, लुगा गोबर दलेर आएछ। तपाईँहरू अलि पर नसर्नु नसर्नु, यो स्टेज त ध्वस्त भइसक्यो गन्धले। होइन के हो, यो मान्छे कति हल्लिन्छ? कमसेकम आउँदाखेरि मुख त धोएर आउनुपर्छ नि।
होइन, तपाईँले मलाई हेप्नु भयो कि चेप्नु भयो कि के गर्नु भयो? आज शिक्षा दिवसको दिन पनि मलाई हेप्ने तपाईँ नेताजी भनेको जवानी हेर्न पाइन्छ भन्नु?
यो मान्छे त साँच्चीकै खुस्क्या जस्तो छ। म तपाईँको माथि उभिएको छु र चेप्पा, कमसेकम आउँदाखेरि नुहाएर त आउनुपर्छ नि, पुरै जिउ वास्सै बनाइरहेछ।
कस्तो हेर्नु भयो? आज बिहान भर्खर मैले है जिन्दगीको केटाले गइरहेको त्यत्तिकै हेर्ने।
होइन यो मान्छेले जिन्दगीको केटा भन्ने नौलो कुरा भन्यो त। तपाईँहरू कसैलाई थाहा छ? थाहा छ कसैले जिन्दगीको केटा भनेको के हो? सबै आधो मान्छे के थाहा हुन्थ्यो। ल तपाईँ भनिदिनुहोस् के हो जिन्दगीको केटा भनेको?
जिन्दगी भने के होला भन्नु त?
जिन्दगी भनेको जिन्दगी हो नि, के हुनु र?
होइन, जिन्दगी भनेको लाइफ हो, लाइफ।
ल जिन्दगी भनेको लाइफ। ल
केटा भने थाहा छ? केटा भने केटा होइन, होइन, केटा भनेको BOY boy, बोयको नाति ओए
केटा भने बिहान के हो त? बोइ ल ओइ ल ओइ
लाइफ ओए साबुन नुहाएर आएको
लाइफ बोय भन्न ला लाइफ बोय भनेर भन्छु। अनि आज शिक्षा दिवसको दिन तपाईँलाई थाहा छ होइन?
टुङ्गो ताने। कस्तो नेता रिसाउनुहुन्छ किन छामा भाइ? फोटो खिचाउ न, खिच खिच।
होइन यो मान्छेले त डरे, होइन यो मान्छेले त यस्तो यस्तो गर्छ। तपाईँले यस्तो गरेको त हाम्रो गाउँतिर एउटा बौला कुकुरले फोटो खिच्ने बेला पोचिदिन्थ्यो, त्यस्तै लाग्यो मलाई त।
तपाईँले मलाई साँच्ची हेपेको? ओए मलाई हेप्यो हेर्छ बाबु, मलाई यसले यो नेताले हेप्यो, यसले नेताले मलाई हेप्यो।
यो मान्छे त साँच्चीकै खुस्का जस्तो छ। होइन तपाईँ कति हाल्नु भएको? यता आउनुहोस् न।
आयो आयो
आज शिक्षा दिवस भन्ने तपाईँलाई थाहा छ होइन? होइन के हेरेको, कति हेर्न सक्दो रहेछ यो मान्छे त। यताबाट अहिले गोजीमा भएको पैसा नि झिक्न बेर लाग्दैन।
तपाईँ कति हाल्नु भएको? यता आउनुहोस् न भने।
आयो बा आयो,
तपाईँलाई शिक्षा दिवस भनेको थाहा छ होइन?
किन सानो
अनि तपाईँ यतातिर कता जान लाग्नु भएको त?
म यतातिर यसो अस्ति मलाई फर्काजीले हेलो जरिया तिमी मेरो घर आऊ अनि दुई बोतल बियर र मासुको रस खानुपर्छ भनेको म त जानु खोजेको नि। तपाईँ आउनु, तपाईँ कस्तो, तपाईँले ठोकाएर लडाइहाल्यो मलाई।
अनि शिक्षा दिवसको बारेमा के भन्नुहोस् न त?
शिक्षा दिवसको बारेमा के भन्ने, मलाई एबिसिडी आउँदैन। तपाईँ आउँछ भने तपाईँ भन्नु।
एबिसिडी आउन त आउँदैन, भयो नि भन्न कोसिस गर्छु। ल ल सुन्नुहोस्।
भन्नु भन्नु।
ए से एप्पल, बी से बड़का एप्पल, सी से छुटका एप्पल, डी से दोसरका एप्पल, ई से एक और एप्पल, एफ से फोकट का एप्पल, जी से गोल एप्पल, एच से हमारा एप्पल, आई से कितना एप्पल, जे से जाओ नहीं।
नो नो, होइन होइन, I say I sleep.
होइन, यो मान्छे त ढल्यो त। आई से इतना एप्पल, जैसे जाओ नहीं खाएंगे एप्पल, कैसे पैसे नहीं खाइएगा एप्पल, एल में पड़ेगा एप्पल, या मुझको नहीं चाहिए एप्पल, एच से नाना खाना खाए वाला एप्पल, ओ से ओह फिर हम नहीं खाएंगे एप्पल, पीछे नहीं नहीं पेट भर गया ना एप्पल खा के, क्यों से क्यों क्यों की बात में नहीं मिलेगा एप्पल। Are से रोज अगर खाओगे ना एप्पल तो ऐसे सेहतमंद रहोगे एप्पल खा के। टी से तुम भी खाओ ना एप्पल, you से युवना फुलाओ देखिए एप्पल, भी से very very tasty apple, W से डब्लू बेटा अब तो खा लो एप्पल, एक्स से एक्स बस का दिन भी खाना चाहिए एप्पल, वाई से बस से एक एप्पल, जेड से जरा 1 किलो तोला एप्पल। बुझ्नुभयो त? होइन, यो मान्छे त ढलिसकेछ, कसलाई भनेर बसेर। ए तपाईँ उठ्नुहोस् न भने, होइन उठ्नुहोस् न भने, कस्तो यो मान्छे त निदाइसकेछ।
केलाई बोलाएको, केलाई बोलाएको? आज बियरको बोतल पो यहाँ छ नि त, तपाईँले थाहा त होइन नि।
यो मान्छे अघिसम्म यस्तो यस्तो गरिरहेको थियो, अहिले त यत्तिकै मेरो बोतल थाहा छ होइन भनेर भन्न थालिसकेछ। तपाईँ एकचोटि यता आउनुहोस् न, तपाईँले किचन दाँत देखाएर नहाँस्नुहोस्।
केलाई बोला भन्नु भन्नु।
आज तपाईँलाई शिक्षा दिवस भन्ने थाहा छ होइन?
किन सानो हुनु, थाहा छ मलाई, थाहा छ।
त्यसो भए आज के दिवस रे?
शिक्षा दिवस
अनि तपाईँको छोरा छ कि छैन नि?
छ। आज छोराले मलाई बाबा आज शिक्षा दिवस भने के हो भने, शिक्षा दिवस भने शिक्षा दिवसै हो भने, होइन होइन शिक्षा दिवस होइन गुच्चा खाने दिवस भने।
बाउचो जस्तै रहेछ छोरा पनि।
तपाईँ गुच्चा नगर्नु न। अनि त्यहाँबाट के भने थाहा छ, आज शिक्षा दिवसको दिन के गर्नुपर्छ भन्यो। मैले त शिक्षा दिवसको दिन नारायण भगवान् मलाई पढ्न आओस्, गुच्चा खेल्न बिर्सोस् भन्न आएको है। अहिले गाडीभन्दा तेज कुदेर म काठमाडौँको स्वयम्भूनाथ कुदिरहेछ।
अनि खास गरी तपाईँको नाम चाहिँ के हो रे? पडिया कि सडिया रे?
सानोदेखि पढाइ नै होइन, पढिया हुन्न, सढिया नि होइन, सडिया हुन्न। मेरो नाम त जडिया हो, त्यो पनि रुचि छोडिसक्यो।
साँच्चीकै खुस्केकै मान्छे रहेछ। अनि मैले सुनेको तपाईँले गीत गाउन आउँछ भनेर सुनेको थिएँ।
गीत त हरामी गाइदिन्छु। अस्ति गीत गाएको ठाउँको ठाउँ चरा चरा मरे।
त्यसो भए एउटा गीत गाइदिनुहोस् न त, शिक्षा दिवसमा मिल्ने पाराको गीत।
गाईफुलको बासना नबोल्ने आँसु रखना। तपाईँ नहाँस्नु, मैले उल्टो डायलग भने तपाईँ नहाँस्नु।
यो मान्छेले त डिजरै भनिदिनु भयो त तपाईँले त।
अझ इङ्ग्लिस गीत दियो र छुरो ठोक्यो। इङ्ग्लिस गीत त खतरा गाइदिन्छु,
यो मान्छे त आफैले मात्र सिङ्गर ठान्दो रहेछ, हामीलाई त सोध्दै सोध्दैन। ठिक छ, नसोध्नुहोस्, भए पनि गाइदिन्छु, छोडिदिनुहोस्। ए देशको विकास गरेको छु त, गीत गाउन त टप्दैनस् मलाई त, जयफुलको बासना नबोले नि आसी राख न। हामीलाई पनि आउँछ नि। अब अघि भर्खर तपाईँले भन्नुभयो होइन इङ्ग्लिस गीत पनि आउँछ भनेर,
खतरा गाइदिन्छु इङ्ग्लिस गीत त पुरै छोड्दैन।
त्यसो भए एउटा गीत गाइदिनुहोस् त।
इङ्ग्लिस गीत होइन, यो I am a top singer, yo I have one hand five finger. देख्नु मेरो जादु, खतरा गीत हो नि।
गीत त हराम हाल्यो भन्दै नि, तपाईँलाई गीत मात्र हो कि इङ्ग्लिस बोल्न पनि आउँछ?
मान्छे हराम भएपछि गीत हराम हो नि। इङ्ग्लिस त खतरा बोलिदिन्छु।
त्यसो भए यता आउनुहोस्, एउटा कुरा सोध्छु है त, उता गएर मलाई बोलाउनुहोस् त।
सुन्नु, हेलो नेताज्यू, यो कम कम कम
तपाईँ यता आउनुहोस् न, म त्यहाँ किन आउनु? अब यहाँबाट मलाई त्यहाँ पठाउनुहोस् त।
होइन, यो मान्छे त हिँडेर पो गयो।
हेलो कम।
होइन, यो मान्छे त साँच्चीकै खुस्केछ कि क्या? मसँग पेचकस छैन, नत्र दिमागको स्क्रु टाइट गर्नुहुन्थ्यो। ल त्यसो भए तपाईँ कति टाढा जानु, आउनेलाई आउनुहोस् न। आज शिक्षा दिवस छ। यो यत्रो यति मान्छेहरू भेला हुनु भएको बेलामा शिक्षा दिवसको बारेमा केही भनिदिनुहोस् न त।
शिक्षा दिवस भनेको यो हो है, सबैजना सुन्नु है, कान खोलेर सुन्नु। शिक्षा दिवस भने यो हो कि योबाट ऊ हुन्छ, ऊबाट ऊ हुन्छ, यताबाट उता हुन्छ, उताबाट यतातिर हुन्छ, कताबाट कतैतिर हुन्छ, यसलाई शिक्षा दिवस भन्छ। यति भन्नु म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।
यो मान्छेले त होइन के हो, एकैचोटि कानै खाने गरी चिल्लियो त मान्छेहरू। अब यो मान्छेले त यताबाट उता, उताबाट यता भनेर गइहाल्यो। यस्तो पनि शिक्षा दिवस हुन्छ? म भन्छु शिक्षा दिवस भनेको के हो भनेर। ल सुन्नुहोस्, शिक्षा दिवस भनेको ऊबाट ऊ हुँदैन, त्योबाट त्यो हुँदैन। शिक्षा दिवस भनेको एउटा महत्त्वपूर्ण दिवस हो। जो मान्छेले शिक्षा लिन्छ उसले आफ्नो जीवनमा धेरै प्रगति गर्छ। शिक्षा लिने मानिसले जस्तो सुकै कठिनाइ आए पनि त्यस कठिनको राम्रोसँग समाधान गर्न सक्छ। अनि ठुल्ठुला कलाकार, डाक्टर, इन्जिनियर, हामी जस्ता प्रधानमन्त्री पनि शिक्षाकै कारण भएका हुन्। त्यसैले।